स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
घर दैलोको क्रममा हुनुहुन्छ, मतदाताबाट के कस्ता प्रतिक्रिया पाउनु भएको छ?
हो, अब यहाँको मतदाताबाट मैले असाध्यै माया र एउटा विश्वास प्राप्त गरेको छु। घर दैलोमा धेरै उहाँहरूले सम्मान पनि गर्नुभएको छ र अब यो निर्वाचनको क्रममा भएको हुनाले यसमा चाहिँ जनताले केही प्रश्न पनि सोध्नु भएको छ। खास गरिकन अब तपाईँको एजेन्डा के छ भनेर पनि सोध्नु भएको छ। अलिकति अब विगतदेखि नै अलि विकास निर्माण चाहिँ अलि तीव्रतर भइदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो पनि छ, केही गुनासो पनि छ, केही आशा पनि छ र धेरै म प्रति विश्वास छ, त्यस्तो देखेँ मैले।
जनताले यसपटक एमालेलाई किन मतदान गर्ने, एमालेमा के छ त यस्तो परिवर्तन?
अब राष्ट्रिय रूपमा त हामीले हाम्रो देशलाई बलियो बनाउनु छ, लोकतन्त्रलाई बलियो बनाउन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बलियो बनाउनु छ। अर्को कुरा नेपालको राजनीतिलाई विकासमा केन्द्रित गरेर अगाडि लैजानु पर्नेछ, जनताको जीवनलाई बदल्नु पर्नेछ। राष्ट्रिय रूपमा यिनी कुराहरू हुन्। अब यो स्थानीय तहमा चाहिँ मैले तिनवटा कुराहरूलाई उठाएको छु। एउटा कुरा यो क्षेत्रलाई हामीले लुम्बिनीसँग जोड्नुपर्नेछ। यो क्षेत्रमा 5वटा पालिकाहरू पर्छ, 32वटा वडा छ, 5वटा पालिकालाई छुन्छ यो क्षेत्रले। अब यो क्षेत्रलाई हामीले लुम्बिनीसँग जोडेर यसलाई चाहिँ यहाँको कृषि, यहाँको बस्ती विकास र यहाँको पर्यटन लाई चाहिँ विकास गरेर अगाडि जाने हो। लुम्बिनीसँग जोडेर यहाँको बस्ती विकास गर्ने मेरो योजना छ। एउटा चाहिँ विकाससँग सम्बन्धित कुरा छ, अर्को कुरा चाहिँ जनताको सेवा गर्ने कुरा छ। जनता कस्तो छ भन्दाखेरि चाहिँ यो क्षेत्रमा जनताले गरेको फोन मात्रै उठाइदियो भने पनि यहाँ सेवा प्राप्त गरेको अनुभूति गर्ने स्थिति छ। अरू सेवा गर्न नसके पनि फोन मात्रै उठाइदिँदाखेरि पनि धेरै एउटा आधार मान्ने त्यो स्थिति छ। त्यसो भएको हुनाले त्यो फोन मात्रै उठाएर त हुन्न, उहाँको समस्यामै प्रवेश गर्नुपर्छ र समस्या सुनिदिने र समस्यालाई समाधान दिने त्यो एउटा जनसेवालाई हामीले अगाडि बढाउनु पर्नेछ। मेरो एउटा एजेन्डा यो छ। अर्को चाहिँ जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेछ। दुःखको कुरा, यो भगवान् गौतम बुद्धको जन्मस्थल हो। यो सुख र खुसी प्राप्त गर्न हिँडेको गौतम बुद्ध, प्रश्नहरू दुःखको निवारण गर्न कसरी सकिन्छ भनेर हिँडेको गौतम बुद्ध। अब बुद्ध जन्मस्थल यहीँ पर्यो र अब यो ठाउँमा चाहिँ एउटा चरम गरिबीको अवस्था छ। त्यो भनेको चाहिँ नि 47% गरिबीको रेखामुनि जनता भएको बस्ती हो यो। र अब यो ठाउँमा चाहिँ हामीले त्यो जनताको जीवनलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा छ। र यिनी तिनवटा एजेन्डा चाहिँ मैले एउटा विकास, अर्को जनसेवा, तेस्रो चाहिँ जनताको जीवनमा परिवर्तन र लुम्बिनीसँग यहाँको बस्तीलाई जोडेर विकासको एजेन्डालाई अगाडि बढाउने मेरा यिनी कुराहरू छन्। र यी कुराहरू सुनाउँदाखेरि चाहिँ नि जनता कन्भिन्स भएको स्थिति छ।
तपाईँले यो क्षेत्रमा जित्ने मुख्य आधार के देख्नु भएको छ र जनतालाई सुनाइरहेका एजेन्डा के छन्?
अनि मेरो एजेन्डा चाहिँ नि अब यिनै हुन् होइन। सिम्पल एजेन्डा, जनताको जीवनलाई परिवर्तन गर्नु पर्यो र तब यो ठाउँको विकास हुनु पर्यो, बस्ती विकास हुनु पर्यो। मैले एकदम बुझिने गरी यिनी कुराहरूलाई उठाएको छु। त्यसो गर्दाखेरि कसरी भन्ने प्रश्न आउँछ। कसरी भन्ने प्रश्नको उत्तरमा चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ नि हामीले अब यो ठाउँको कृषिलाई चाहिँ हामीले अलिकति चाहिँ नि यो तपाईँ एउटा व्यावसायिक खेतीको हिसाबले अगाडि बढाउनु पर्यो, आधुनिकीकरणको हिसाबले अगाडि बढाउनु पर्यो। यसो गर्दाखेरि यहाँको युवाहरूलाई पनि स्वरोजगारसँग जोड्न सकिन्छ। अब युवाहरू परम्परागत कृषिमा हामीले लगाउन सकिन्न, युवाहरू लाग्दैनन्। त्यसबाट आधुनिक र व्यावसायिक खेतीमा लैजान सकियो भनेदेखि चाहिँ एउटा स्वरोजगारी पनि सिर्जना हुनसक्छ। त्यो हिसाबले चाहिँ नि हामीले कृषिको पूर्वाधार विकासमा ध्यान दिनुपर्छ। मेरो एउटा एजेन्डा यो छ। अर्को चाहिँ नि अब पर्यटन विकास हो। यो क्षेत्रमा हामीले एकदमै गर्नुपर्ने पर्यटनको विकास हो। यो लुम्बिनी क्षेत्र भएको हुनाले चाहिँ यहाँको हरेक चिजलाई हामीले एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्छ। यहाँको सडक बनाउँदाखेरि, यहाँको कृषिलाई अगाडि बढाउँदाखेरि, यहाँको शिक्षा, स्वास्थ्य लगायतको सबै चिजहरूको जे हामी विकास योजना अगाडि बढाउँछौँ त्यसमा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब यसलाई पर्यटकीय हिसाबले चाहिँ एउटा पर्यटनको हब बनाउने गरी हामीहरू जानु पर्यो।
त्यसो गरियो भनेदेखि रोजगारी पनि सिर्जना हुन्छ, हाम्रो ठाउँको विकास पनि हुन्छ। अब यसो गर्नको लागि चाहिँ यो हाम्रो पाँचवटै पालिकालाई चाहिँ यो लुम्बिनीसँग हामीले जोड्नु पर्यो होइन। यहाँको चाहिँ जस्तो तपाईँलाई म उदाहरण दिन्छु, हाम्रो गैडवा ताल छ, गैडवा ताल छ, दानापुर ताल छ, दुईवटा ताल छ। र यो लुम्बिनीमा तपाईँको करिब एक गाउँ एक ताल छ, सानो तलैया छ होइन, सानो पोखरीहरू छ। त्यो पनि एउटा सुन्दरताको प्रतीक हो, यो लुम्बिनीको गहना हो। यसलाई मात्रै हामीले सिगार्न सकियो भने पनि नि अब यो चाहिँ धेरै सुन्दर बनाउन सकिन्छ। हामीले त्यहाँसम्म पुग्ने बाटो मात्रै बनाउन सकियो भने, त्यो बाटोमा चाहिँ लाइटनिङको व्यवस्था गर्न सकियो भने, त्यो बाटोमा चाहिँ सिसी क्यामेराको व्यवस्था गर्न सकियो, सेक्युरिटीको व्यवस्थापन गर्न सकियो, बाटो राम्रो बनाउन सकियो र त्यही ठाउँमा हस्पिटालिटीलाई अलिकति हामीले अगाडि बढाउन सकियो भनेदेखि चाहिँ ती ठाउँहरू पर्यटकीय हिसाबले स्थापित पनि गर्न सकिन्छ, पर्यटकहरू पनि आउने स्थिति बन्छ र चाहिँ एउटा सुविधाजनक स्थिति भयो भने पर्यटक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू सुख र एउटा आनन्दको अनुभूति लिन आउने हो, दुःख हेर्न, दुःख कष्ट बिहोर्न त यहाँ आउँदैन, हामी पनि जाँदैनौँ, उनीहरू पनि आउँदैन होइन। तीर्थस्थलको हिसाबले आउने चाहिँ सानो सङ्ख्या त होला कि, तर एउटा पर्यटक एउटा सुन्दर शान्त विशाल भन्ने त्यस्तो ठाउँ जाने भयो भनेदेखि चाहिँ उनीहरू पनि आउने स्थिति बन्छ। त्यसो भएर पर्यटकलाई आकर्षण गर्नको लागि चाहिँ एडभेन्चर दिने गरी हामीहरू अगाडि बढ्नुपर्ने छ। केही चाहिँ त्यस्तो ठुला प्रोजेक्टहरू, एउटा चाहिँ आश्चर्यजनक चिजहरू हामीले चाहिँ बनाउन सकियो भनेदेखि पर्यटकलाई आकर्षित पनि गर्न सकिन्छ। यही हिसाबले यहाँको हरेक चिजलाई चाहिँ पर्यटनको हिसाबले चाहिँ जोड्ने गरी अगाडि बढौँ भन्ने मेरो एजेन्डा छ। यो कुरा गर्दाखेरि जनताले बुझेको र जनता चाहिँ कन्भिन्स भएर एउटा चाहिँ मतदान म सूर्य चिन्हमा मतदान गर्न तयार भएको स्थिति मैले भेटेको छु।
युवाहरू, मुख्यतः युवा पुस्ताहरू अहिले पछिल्लो समय हेर्दाखेरि राजनीति र दलहरूप्रति अलिकति निराश भएको देखिन्छ। युवाहरूलाई आश्वस्त गर्ने प्रयास कसरी गर्नुभएको छ?
युवाहरूलाई चाहिँ अब के छ भने युवाहरूलाई चाहिएको एउटा शिक्षा हो। एउटा चाहिँ शिक्षामा हामीले आमूल परिवर्तन गर्नुपर्नेछ। हामी सरकारमा भएको बेलामा हामीले चाहिँ यो साधारण शिक्षालाई तपाईँ प्राविधिक हिसाबले, व्यावसायिक हिसाबले यसलाई बदल्न खोजेको हो। अब पनि गर्ने त्यही नै हो। आज चाहिँ साधारण शिक्षाको बाहुल्यता छ नेपालमा, यसलाई ठ्याक्कै चेन्ज गरिदिनुपर्छ हामीले, यसलाई प्राविधिक एउटा विषयको रूपमा अगाडि बढाउनुपर्छ शिक्षालाई, त्यो काम गर्ने हो। र शिक्षा चाहिँ सबै जनताका छोराछोरीहरूको पहुँचमा लैजानु पर्यो हामीले होइन। अनि अर्को कुरा चाहिँ नि अब उनीहरूलाई सिप चाहिएको छ। सिप भनेको यदि हामीले व्यावसायिक र तपाईँ चाहिँ नि टेक्निकल एजुकेसन दिन सक्यौँ भनेदेखि सिप पनि त्यहीँनिर आउँछ। त्यसपछि चाहिएको भनेको रोजगारी हो। रोजगारीमा चाहिँ नि तपाईँको अब हामीले हाम्रो देशमा दुईवटा ठाउँबाट चाहिँ रोजगारी दिन सकिन्छ। एउटा कृषिबाट दिन सकिन्छ, त्यसलाई व्यावसायिक बनाइयो भने रोजगारी सिर्जना गर्न सकिन्छ र युवाहरूलाई आकर्षित गर्न सकिन्छ। दोस्रो भनेको पर्यटन नै हो, हामीले पर्यटनको विकास गर्ने हो। यही ठाउँमा तपाईँको 5 स्टार होटल खोलियो भने युवाहरू फाइभ स्टार होटलमा काम गर्नको लागि उनीहरू आकर्षित हुन्छ, तलब पनि धेरै पाउँछ अनि एउटा स्ट्यान्डर्ड पनि भएको महसुस गर्छ। यही ठाउँमा ठुलो रिसोर्टहरू खोलियो भनेदेखि तपाईँको चाहिँ युवाहरू काम गर्न चाहिँ त्यहाँ इच्छुक हुन्छ, तलब पनि बढी पाउँछ, रोजगारी पनि सिर्जना हुन्छ होइन। अरू अब गाइडहरू यस्तो यस्तो यो अरू भाषाको कुराहरू त्यो पनि हामीले चाहिँ तालिमहरू दिन सकियो, भाषाको ज्ञान उनीहरूलाई दिन सकियो भने त्यसले पनि केही रोजगारी सिर्जना गर्न सक्छ। त्यो त ठुलो मास लेभल मास स्केलको हुँदैन होइन, तर पनि के हो भन्दाखेरि पर्यटन र तपाईँको कृषिलाई हामीले चाहिँ अलिकति रोजगारी सिर्जना गर्ने हिसाबले अगाडि बढाउन सकियो भनेदेखि अनि युवाहरूको एउटा समस्या समाधान हुन्छ, रोजगारीको समस्या। अब चाहिँ इच्छाले विदेश जाने कुरालाई त रोक्न सकिन्न, वर्ल्ड यो खुल्ला भइसक्यो होइन, पुरानो जमाना छैन। तर हामीले बाध्यताले विदेश जाने जुन स्थिति हो त्यसलाई चाहिँ रोक्नुपर्छ। बाध्यात्मक हिसाबले कोही पनि विदेश जान नपरोस्, रुँदै रुँदै विदेश जान नपरोस्, एउटा खुसीको हिसाबले जाने स्थिति निर्माण होस्। त्यो चाहिँ नि त्यसलाई त खुला गर्न सकिन्छ, तर रोक्ने भनेको हामीले बाध्यताले विदेश जाने कुरालाई रोक्ने हो। त्यो भनेको शिक्षा र रोजगारी, शिक्षाको पनि राम्रो प्रबन्ध देशभित्रै गरेर र अर्को रोजगारी सिर्जना गरेर रोक्ने हो। त्यसको लागि चाहिँ नि कृषि र पर्यटनलाई हामीले जोड दिएर जानुपर्छ। र अरू कुराहरू अब पर्यटनको विकासको सन्दर्भमा अब युवाहरूको एउटा आकर्षणको कुरामा चाहिँ जस्तो भन्नुहोस्, यसलाई डिजिटल एउटा लुम्बिनी क्षेत्र बनाउने, मैले मेरो यो क्षेत्रको कुरा गर्दाखेरि डिजिटल लुम्बिनी बनाऊँ, प्रशासनिक क्षेत्रलाई हामीले पहिला डिजिटल गरौँ, त्यसपछि एजुकेसनलाई चाहिँ हामीले डिजिटल गर्ने गरी जाउँ, स्कुल कलेजहरूलाई होइन।
अनि त्यसपछि अब अरू कामहरूलाई पनि एउटा डिजिटलाइज गर्ने गरी गइयो भनेदेखि चाहिँ नि त्यो एउटा अलिकति सुविधा, जनताले सुविधा प्राप्त गर्ने र आधुनिक एउटा जमानासँग जोडिने एउटा स्थिति निर्माण गर्न सकिन्छ। अब यो फ्री वाइफाई जोनहरू ठाउँ ठाउँमा कम्तीमा पनि एक पालिका एउटा फ्री वाइफाई जोन गरिदिउँ होइन। हामीले चाहिँ पर्सा, लुम्बिनीको चाहिँ पर्सा र चाहिँ महिलाहरूलाई फ्री वाइफाई जोन गर्न सकियो भनेदेखि त्यो पनि एउटा एट्र्याक्सन हुनसक्छ। पहिला त त्यहाँ बाहिरको विकास गर्नु पर्यो, हामीले बस्ती विकास होइन गर्न पर्यो र त्यस पछाडि गएर फ्री वाइफाई जोन बनाइयो भनेदेखि त्यो पनि एउटा एट्र्याक्सन हुन्छ। त्यसले पनि अलिकति चाहिँ नि हाम्रो वातावरणमा परिवर्तन ल्याउन सक्छ। र मेरो विचारमा अब यो सबै चिजहरूलाई हामीले चाहिँ नि पर्यटनको विकाससँग जोडेर हामी चाहिँ अगाडि बढाउन सकौँ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु र युवा साथीहरू पनि त्यसमा चाहिँ कन्भिन्स हुनुहुन्छ। अब हामी हिँड्ने बाटो भनेको लुम्बिनीको, हामी हिँड्ने बाटो भनेको यो पर्यटनको डेभलप गर्ने गरी हाम्रो यो लुम्बिनीको चार दिवारभित्रलाई बाहिरको बस्तीसँग जोडेर लिएर हिँड्न पर्यो।
अन्त्यमा अब अन्तिम तपाईँ यत्तिको घर दैलो गर्नुभयो, गाउँ गाउँ पुग्नुभएछ, सबैलाई भेट्नुभएछ, यत्तिका प्रतिस्पर्धीहरू छन् भनौँ, उम्मेदवारको त टाँती नै लागेको छ।
हजुर,
तपाईँले चाहिँ पहिलो हुँदा, तपाईँ विजयी हुँदा तपाईँले निकटतम प्रतिस्पर्धी देखेको कसलाई हो?
मैले त्यसमा चाहिँ खासै जनताले पनि भन्नुभएको छैन है। अब परम्परागत हिसाबले यत्तिकै हेर्दाखेरि त कङ्ग्रेस हाम्रो मुख्य प्रतिस्पर्धी छ, पहिलाका चुनावहरूको हाम्रो रेकर्डले होइन त्यो भन्छ। तर अहिले चाहिँ नि अब हल्लाको हिसाबले चाहिँ हल्ला त भइ नै रहेछ, तर म फिल्डमा जाँदाखेरि त्यस्तो भेटिरहेको छैन। हेर्नुहोस् है, फिल्डमा जाँदाखेरि चाहिँ नि त्यस्तो जब म गाउँ प्रवेश गर्छु त्यस पछाडि त्यस्तो केही पनि देखिँदैन। अब अघिल्लो चाहिँ हाम्रा रेकर्डहरूलाई हेर्दाखेरि चाहिँ कङ्ग्रेससँगै हाम्रो प्रतिस्पर्धा हो।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।